ल है त, ल है त, सबैजनालाई स्वागत छ नागीमा। यहाँ चाहिँ श्री लाली गुराँस आधारभूत विद्यालय हिलिहाङ 6 गुराँसे नागी पाँचथर भनेर हामी देख्न सक्छौँ। यहाँ चाहिँ 3 सम्म पठन पाठन हुने रहेछ। एकदम चिटिक्क परेको भवन छ। यो चाहिँ हाम्रो हिलिहाङ गुराँसे नागीको आधारभूत विद्यालय भनेर हामी देख्न सक्छौँ। जस रमाइलो छ। केटा डोको बोकेर आउँदैछ। नयाँ भवन थपिने प्रक्रियामा रहेछ। यसो खनेर हैन रूपरेखा चाहिँ दिँदै गरेको अवस्था देख्न सकिन्छ भने यो बाटो चाहिँ हाम्रो सुबाङ भन्ने ठाउँमा जाने रहेछ। एकदम व्यवस्थित तरिकाले बनाउँदै गरेको हामी देख्न सक्छौँ। जे होस्, पाँचथरको गुराँसे नागी एकदम रमाइलो छ। बाटो एकदम सिधा छ, त्यति साह्रो उकालो ओह्रालो गर्नु परेको छैन र एकदम आरामदायक नै भइरहेछ। यहाँ चाहिँ के फलिरहेछ त, यो के को फल रहेछ अलिकति चिन्न चाहिँ सकिएन। फल्नु चाहिँ एकदम लटरमै फलेको देख्न सक्छौँ, तर के को फल यो चाहिँ अलिकति ठम्याउन गाह्रै भयो। रमाइलो छ जङ्गल, गुराँसको बोटहरू देख्न सक्छौँ। फुल्ने समय चाहिँ भएको छैन, बेला चाहिँ भएको छैन। यो चट्टाने पहाडलाई चाहिँ पुरै खोपेर चाहिँ यो सडक निर्माण भएको रहेछ। एकदम रमणीय छ दृश्य। बाटो फराकिलो छ, सुनसान छ। समग्रमा यहाँदेखि तल फिदिम पाँचथरको सदरमुकाम फिदिम बजारलाई पनि देख्न सकिन्छ। यात्रा अगाडि बढी नै रहेछ। यहाँ चाहिँ चियानहरूको पुर्खानहरू बनाएको रहेछ। साथै यहाँ एउटा शौचालय पनि रहेछ, सामुदायिक शौचालय। जङ्गलको बिचमा एकदम चिटिक्क परेको एउटा फुटबल ग्राउन्ड पनि बनाएको रहेछ। जे होस्, रमाइलो दृश्यहरू हामी देख्न सक्छौँ। सायद तुषार परेछ साह्रै नै, एकदम सबै भिजाएको रहेछ तुषारहरूले। हेर्न चाहिँ कठिन कठिन बाटो अलिक अप्ठ्यारो पनि छ होइन। एकदम एकदम आकर्षक र सुन्दर फुटबल ग्राउन्ड जङ्गलको बिचमा, साह्रै रमाइलो। यात्रा चाहिँ जारी छ मेरो, एकदम ओह्रालो यात्रा आयो। बाटो पनि एकदम सुन्दर चिटिक्क पारेर।
तल तल बनाएर हिँड्नलाई सजिलो बनाएको देख्न सक्छौँ। यहाँ चाहिँ सायद खानेपानीको ट्याङ्की जस्तो देखिरहेको छ। ट्याङ्की नै रहेछ, खानेपानीको ट्याङ्की यहाँ बनाइएको रहेछ। GWS ले बनाएको रहेछ यो चाहिँ संस्थापक चाहिँ। साह्रै रमाइलो चाहिँ लागिरहेछ। ल बाजे के पो बोकेर आउँदै हुनुहुन्छ? बाजे दुध पुऱ्याउँदै गर्नुभएको हो? ए ल, शीत परेर एकदम अम्लिसो घरि अम्लिसो त्यति मजाले चाहिँ निस्किसकेछ रहेनछ। जे होस् ठाउँ चाहिँ एकदम रमाइलो छ, चिसो एकदम, घाम आउँदै गरेको डाँडाको फेदीमा म चाहिँ छिरिसकेको छु, त्यही भएर पनि घाम त्यति मजाले आइसकेको छैन। यहाँ पनि एउटा सुन्दर घर बनाएको रहेछ। फेरि ब्याक टु यहाँ आइपुग्यो। हाम्रो गन्तव्य स्थान चाहिँ कता हो अलिकति म पो भुलेँ जस्तो छ, गन्तव्य स्थानदेखि बाहिर आएँ जस्तो छ। गन्तव्य स्थानदेखि पनि बेग्लै ठाउँमा आइयो कि जस्तो चाहिँ हुँदैछ। चराको चिरबिर चिरबिर आवाजसँगै यात्रा चाहिँ अगाडि बढाइरहेको छु।